नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT Nepal. साथीहरु, धेरैजनाले मलाई यो कुरा सोध्थ्यो i3, i5, i7 प्रोसेसरमा कुन चाहिँ एकदम फास्ट हुन्छ हैन। सो गाइस, यसमा धेरैजना कन्फ्युज थियो हैन। अब मैले पनि बुझाउन सक्दिनँ हैन कसरी सकिन्छ भने। सो आज मैले एउटा एकदमै नयाँ मतलब तपाईहरुलाई इक्जाम्पल दिन खोजेको, तपाईहरु i3, i5, i7 मा के डिफरेन्स छ हैन। किनभने तपाईहरुलाई जतिसुकै बुझाए पनि हैन i3 यसो त्यसो मतलब एकदम अलिक तपाईहरुले मतलब कन्फ्युज हुनुहुन्छ बुझ्नमा। म बुझाउन चाहिँ सही बुझाउँछु, तर तपाईहरु चाहिँ कन्फ्युज हुनुहुन्छ। सो धेरैजनाले मलाई सोधेको, सो आज म यो प्रश्नको उत्तर दिँदैछु तपाईहरुलाई हैन। अब तपाईहरु चाहिँ के मान्नुहोस् भने तपाईहरुको ड्युल कोर हुन्छ नि, अब ड्युल कोर भनेको तपाईको पेन्टियम सेलेरन ल्यापटप हैन। तपाई के मान्नुहोस् भने जस्तै पेन्टियम ल्यापटप हो भने नि तपाई के बुझ्नुहोस् भने नि तपाईको पेन्टियम ल्यापटप जस्तै एउटा कोठा बुझ्नुहोस्, त्यो पेन्टियम ल्यापटप भनेको एउटा रुम हो, त्यसमा एउटा मात्रै ढोका छ, त्यसरी बुझ्नुहोस्। तपाईको पेन्टियम ल्यापटपमा एउटा मात्रै गेट छ हैन, जुन तपाईले एकतिरबाट मात्रै तपाईले निस्किन मिल्छ, कतै जान मिल्छ, त्यहीबाट छिर्ने हो, त्यहीबाट निस्किने। अब कुरा गरौँ हामी i3 को भनेपछि अब तपाई i3 मा मान्नुहोस् तपाईको दुईटा ढोका छ। अब दुईटा ढोका छ भने के गर्न मिल्यो भने चाहिँ हामीलाई चाहिँ जताबाट पनि छिर्न मिल्यो, निस्किन मिल्यो हैन, जताबाट सजिलो हुन्छ हामी त्यताबाट निस्किन्छौँ। सो i3 मा चाहिँ त्यसरी बुझ्दा हुन्छ। र i5 मा पनि त्यस्तै तपाईले बढाउँदै जानु छैन, जस्तै तपाईले ढोका चाहिँ धेरै हो क्या, मतलब गेट चाहिँ धेरै छ, तपाईले जताबाट छिरे पनि मतलब छिटो काम होस् भनेर त्यस्तो चाहिँ तपाईले यसरी चाहिँ बुझ्नु क्या। अब यसरी बुझ्दाखेरि तपाईलाई सजिलो पनि भयो र कसैलाई धेरै समय लगाएर पनि बुझाउनु परेन, एकदम इजिली बुझ्यो हैन। सो तपाईको यो चाहिँ कोरमा आउँछ हैन, 2 कोर 4 कोर हैन। सो यसरी चाहिँ हो क्या। अब त्यो ढोका जस्तै मैले तपाईलाई इक्जाम्पल दिएँ, ढोका जस्तो मान्नुहोस्, दुईटा ढोका छ भने आफै सोच्नुहोस् अब कतिको फास्ट हुन्छ भनेर हैन। अब जताबाट पनि निस्किन पाइयो, छिर्न पनि पाइयो। सो गाइज, मलाई विश्वास छ तपाईहरुले सबै कुरा बुझिसक्नुभयो होला हैन। मैले जस्ट प्रोसेसरको बारेमा इन्फर्मेसन दिन खोजेको, कुनै ठुलो जानकारी दिएको होइन, किनभने यसमा धेरैजना कन्फ्युज थियो। साथीहरु, जय नेपाल, धन्यवाद।